होइन, चुनाव त हुने हुन्छ हुँदैन भन्ने हुँदैन। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी स्वतन्त्र निष्पक्ष ढङ्गले गराउने नै मुख्य आधार हुन्छ होइन। लोकतन्त्रका खम्बा गणतन्त्र, संहिता, धर्मनिरपेक्ष समावेशी लोकतन्त्रको खम्बालाई हामीले कति पनि कमजोर पार्न दिन हुँदैन। निश्चित मितिमै चुनाव गर्नुपर्छ। त्यसको निम्ति दलहरू चाहिन्छन्। र मेरो चाहिँ आग्रह के छ, मेरो विश्वास के छ भने अति पुराना दल खासै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी चारवटा दलको चाहिँ पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ जसरी आवाज उठिरहेको छ, किन पटक पटक त्यहाँका दोस्रो तेस्रो तहको पुस्ता आइसक्यो, यहाँ त चौथो नाति पुस्ता आइसक्यो भने चाहिँ त्यहाँका नेताहरूमा जुन उकुस मुकुस छ त्यसले मेरो अनुमान चाहिँ आगामी दिनमा एउटा बृहत खालको चाहिँ राजनीतिक पुनर्संरचना हुन्छ। त्यसो हुन सक्यो र अहिलेको जुन जेन जी भन्ने जुन 27 वर्षभन्दा 28 वर्षभन्दा मुनिका युवाहरू छन् तिनले एउटा दबाब बनाइराख्यो भने चाहिँ राजनीतिक पुनर्संरचना, अग्रगामी पुनर्संरचना सम्भव चाहिँ छ। तर फेरि यसमा ध्यान चाहिँ के दिनुपर्छ भने कहिलेकाहीँ चाहिँ फेरि पोल्टाको भैँको टिप्छु भन्दा पोल्टाको पनि खस्ने खतरा हुन्छ। त्यसलाई चाहिँ मैले सुरुदेखि नै सतर्क गराउँदै पनि आएको छु। यसबारेमा चाहिँ नागरिक समाज, हामी जस्ता मान्छे नयाँ पुस्तामा नै राजनीति अगाडि ढङ्गले जाओस्, नयाँ र वैकल्पिक शक्ति बनोस् भन्ने सोच राख्ने व्यक्तिहरूले फेरि यसमा सकारात्मक भूमिका खेल्न सक्छौँ। हामी त्यसमा प्रयत्नशील रहन्छौँ। अहिले म त यो देशको सचेत नागरिक, जिम्मेवार नागरिक र पूर्व प्रधानमन्त्री हुनुको हैसियतले मैले स्वैच्छिक ढङ्गले नै उहाँहरूले जो जसले जे जे सहयोग सुझाव माग्नुहुन्छ त्यो मैले दिँदै आएको छु। त्यसरी मैले आफैले आफ्नो स्वार्थको निम्ति मैले केही पनि गरेको छैन। जेन जी भन्ने त त्यो स्वस्फूर्त युवाहरूको समूह हो त्यो। त्यसो भए त्यहाँ त कुनै निश्चित सङ्गठन त होइन, निश्चित नेतृत्व पनि त्यहाँ छैन। त्यसैले त्यहाँ व्यक्तिगत रूपमा चाहिँ जो जसले सम्पर्क गर्नुहुन्छ, सुझाव माग्नुहुन्छ त्यो चाहिँ मैले दिने गरेको छु। आन्दोलनको बेलामा पनि थुप्रैले फोन गर्ने गर्नुहुन्थ्यो, मैले सुझाव दिने गरेको छु। तर चाहिँ त्यो व्यवस्थित जेनजी नै भनेर भन्ने सङ्गठित शक्ति चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यसमा मैले रुचि र चासो पनि राखेको चाहिँ छैन। यो पुस्ताले चाहिँ राजनीति कति निर्मम र कठोर हुन्छ भन्ने एउटा अग्नि परीक्षा पनि अहिले गर्यो। यसले चाहिँ सिकेर उनीहरू अगाडि बढ्यो। त्यसो हुन सक्यो भने नेपालको राजनीतिको एउटा उज्जवल भविष्य पनि म देख्छु। धेरैले के भन्थे भने यो जुन अहिलेको डिजिटल प्रविधि, सोसियल मिडियाले चाहिँ असाध्यै मान्छेलाई अराजनीतिक बनाइदियो भन्ने गर्थ्यो। मलाई नै अलि चिन्ता लाग्थ्यो। तर अहिलेको यो विद्रोहले नकारात्मक ढङ्गले जुन खालको पाठ सिक्ने अवसर पनि हाम्रो नयाँ युवा पुस्ताले पायो, त्यसलाई उहाँले सकारात्मक रूपमा चाहिँ लिनुहुनेछ र नेपालको राजनीतिलाई आगामी कमसेकम एक दशकसम्म चाहिँ एउटा नयाँ राजनीतिक नेतृत्व चाहिँ पैदा गर्यो भन्ने मलाई चाहिँ लाग्छ। हामी जस्ता मान्छेहरूले त्यसलाई साथ र सहयोग दिन्छ र म चाहिँ पूर्ण रूपले उहाँहरूलाई साथ र सहयोग दिन्छु। पहिले हामीले के भन्नुपर्छ भने क्या, संवैधानिक असंवैधानिक भनेको आधारभूत जुन त्यो संविधानका मूल्य मान्यता छ नि त्यसलाई बचाउने हो। त्यो भनेको चाहिँ यो चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले संविधान सभा मार्फत जारी गरेको संविधान हो। जनता नै सार्वभौम छन् भन्ने मान्यतालाई हामीले कुनै हालतमा बिग्रन दिनु हुँदैन। अहिलेको चाहिँ आन्दोलनको बलमा यदि पुराना दलहरूले सहयोग गरेको भए एक दिन एक घन्टाको निम्ति संसद बोलाएर संविधानै संशोधन गरेर अगाडि जान सकिन्थ्यो। त्यसको निम्ति त उनीहरू तयार थिएनन्। अरू नयाँ पुस्ताभित्रका नि उहाँहरूको पनि त्यति धेरै सुझबुझ थिएन। अहिले नै संसद विघटन भन्ने उहाँको पनि आयो। त्यो भएर बिचको बाटो भनेको चाहिँ राष्ट्रपतिले संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने र प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने यो जुन तरिका अपनाइएको छ यो त आवश्यकताको सिद्धान्त व्यावहारिक ढङ्गले गरिएको चाहिँ कुरा हो। त्यसले यसको चाहिँ अनावश्यक बखेडा झिकेर यसलाई चाहिँ फेरि द्वन्द्वको विषय बनाउनु उपयुक्त हुँदैन। पुराना दलहरूमा अलिकति पनि देश र जनताप्रति जिम्मेवारी बोध छ भने यसलाई चाहिँ चर्काउने काम उनीहरूले गर्नु हुँदैन। अब जहाँसम्म नयाँ पुस्ताको कुरा छ, उहाँहरूमा चाहिँ स्वतः नै उमेर समूहको हिसाबले पनि उहाँहरूमा विवेकभन्दा आवेग चाहिँ अलिक बढी हाबी हुन्छ। तर अब उहाँ त जिम्मेवार ठाउँमा पुगिसक्नुभयो, देश हाँक्ने अवस्थामा पुगिसकेपछि अब विवेक प्रयोग गर्नुपर्छ उहाँले, आवेगलेमा आउनु चाहिँ हुँदैन। त्यसो भएको हुनाले उहाँहरू नयाँ पुस्ता पनि अब जिम्मेवारपूर्ण ढङ्गले अगाडि आउनुहुन्छ र पुराना पार्टीभित्रका पनि नयाँ पुस्ता भन्छु म, मध्यम र नयाँ पुस्ता जुन छ तिनीहरूले पनि एसर्ट गर्ने बेला हो, नत्र उनीहरूको पुराना नेताहरू सँगसँगै उहाँहरू पनि खरानी हुने खतरा चाहिँ रहन्छ। त्यसैले उहाँहरू बेलैमा आफ्ना पार्टीभित्र चाहिँ उहाँहरूले दबाब सिर्जना गरेर उहाँहरू नेतृत्वमा आउने र आफ्नो पार्टीलाई पनि अहिलेको युग अनुसार रूपान्तरण गर्ने। अब पुरानै पार्टी पुरानै त्यो ब्रान्ड बोकेर त्यो तिन पुस्ते पार्टी होइन, हजुरबा र हजुरआमाको पालाको पार्टी भनेर उहाँहरू पनि बस्नु चाहिँ हुँदैन। त्यसो हुन सक्यो भने छिटै नै नयाँ एउटा वैकल्पिक राजनीतिक धार शक्तिहरूको उदय हुन्छ र तिनीहरूकै नेतृत्वमा चाहिँ हामीले 6 महिनाभित्र चाहिँ निर्वाचन गरेर अगाडि जान सक्छौँ। र म त फेरि पनि भन्छु, सहमतिले चाहिँ एउटा संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति गर्न पाइयो भने सुनमा सुगन्ध चाहिँ हुन्छ। जनताले चाह्यो भने त किन हुँदैन? जनताले चाहेदेखि जनताले चाह्यो भने त गर्ने। यो त संविधान त भत्काएर त होइन, संविधानभित्र एउटा शासकीय स्वरूप परिवर्तन गरेन हो, संविधान फेर्ने त होइन। यसमा मूल मान्यता त्यही रहन्छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता यही रहन्छ। खालि शासकीय स्वरूप निर्वाचन प्रणाली मात्रै बदल्ने हो। यो त संशोधन गर्न पाइन्छ। हाम्रो संविधानको जुन धाराहरू छन् त्यसले त खालि देशको चाहिँ स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता अनि जनतामा निहित सार्वभौम सत्ता, यी दुईटा कुरा संशोधन गर्न पाइँदैन। त्यो बाहेक अरू सबै संशोधन गर्न पाइन्छ त भनेकै छ। त्यसैले शासकीय स्वरूपमा संशोधन गर्न मिल्छ र अहिले संशोधन गरेर पछि चाहिँ जुन फेरि संसद पनि हुन्छ नि त, राष्ट्रपति प्रणालीमा पनि संसद त हुन्छ, त्यसले अनुमोदन गर्ने गरी संविधान संशोधन गर्न मिल्छ। हो, रामेश्वर खनालजीमा दुईवटा महत्त्वपूर्ण गुण छन्। एउटा त उहाँ अर्थशास्त्रकै विज्ञ पनि हुनुहुन्छ उहाँ, दोस्रो एउटा कुशल प्रशासक पनि हो। विज्ञ र प्रशासनिक कुशलता जुन एकै ठाउँमा उहाँमा छ, त्यस्तै गुण मैले हरमान कुलमान घिसिङमा पनि देख्छु, ओमप्रकाश अर्यालजीमा पनि देख्छु। त्यसैले उहाँहरूको यो विज्ञता र कुशलता, व्यवस्थापकीय कुशलताको ठिक ढङ्गले प्रयोग गर्न सक्नुभयो भने उहाँहरू आफ्नो क्षेत्रमा सफल हुनुहुन्छ। तर यति बेला नै धेरै गर्न सकिँदैन, हामीले अनावश्यक ढङ्गका आकाङ्क्षा अहिले बढाउनु हुँदैन। यो चुनाव गराउने सरकार हो, त्यसो भएको हुनाले फेरि अहिले नै धेरै कुरो भन्नुभन्दा पनि यो चुनाव बनिसकेपछिको जुन अर्को स्थायी स्थिर सरकार आउँछ त्यति बेला चाहिँ देशको चाहिँ आर्थिक रूपान्तरणकै योजना बनाएर जानुपर्छ। जो हाम्रो चाहिँ अर्थतन्त्रले टेकअफै गरेको छैन कि त्यो घस्रिरहेको छ। मैले त 65 सालमा म अर्थमन्त्री र रामेश्वरजी अर्थ सचिव भएकै बेलादेखि भनेको छु, हाम्रो अर्थतन्त्र चाहिँ सर्प चाहिँ घस्रिरहेको छ, घस्रेर हुँदैन, यो त भ्यागुतो चाहिँ उफ्रनुपर्छ, टेकअफ गर्नुपर्छ जुन भनेको थिएँ। त्यो दिशातिर जाने चाहिँ अब अहिले सम्भव हुँदैन। अहिले चाहिँ सामान्य सुधार गर्ने हो, त्यसको निम्ति भ्रष्टाचार रोक्ने, विभिन्न ढङ्गले राजस्वको जुन चुहावटहरू हुन्छ त्यसलाई कम गर्ने र अनावश्यक ढङ्गका चाहिँ एउटा आफ्नो चुनावी क्षेत्रका आम सामान्य जनताको चाहिँ तुष्टिकरण गर्ने ढङ्गले त्यहाँ टुक्रे जुन योजनाहरू बनाउने चलन छ त्यसलाई तत्काल रोक्दा हुन्छ। त्यो उहाँको कदम ठिकै हो र पछिको निम्ति चाहिँ एउटा रणनीतिक ढङ्गकै विकास योजना बनाएर जानुपर्छ, त्यो चाहिँ उहाँले गर्न सक्नुहुन्छ भन्ने लाग्छ। त्यसरी नै कुलमान घिसिङजी पनि एउटा स्वच्छ छविको एउटा इन्जिनियरिङ पृष्ठभूमि भएको व्यक्तित्व जुन हुनुहुन्छ, उहाँलाई पनि असाध्यै महत्त्वपूर्ण मन्त्रालयहरू ऊर्जा, भौतिक पूर्वाधार, सहरी विकास झन् र झन्डै देशको चाहिँ 1/4 जति बजेट खर्च हुने मन्त्रालय उहाँको हातमा छ। त्यसलाई चाहिँ उहाँले कुशलतापूर्वकै सञ्चालन गर्नुहुनेछ, धेरै दबाब चाहिँ दिनु हुँदैन। सँगसँगै अर्को कुरा चाहिँ ओमप्रकाश अर्याल पनि गृह मन्त्रालय शान्ति सुव्यवस्था कायम गर्ने कुरा, आम जनतामा नै सेवा प्रवाह गर्ने कुरा र कानुन तथा न्यायमन्त्री जो कानुन शासन कायम गर्ने कुरा छ त्यो पनि धेरै महत्त्वपूर्ण छ र उहाँ पनि स्वच्छ छवि भएको चाहिँ एउटा युवा व्यक्तित्व जुन हुनुहुन्छ उहाँले पनि त्यो क्षेत्रमा योगदान गर्न सक्नुहुन्छ र सक्नुहोस् भन्ने मेरो कामना छ। यी कुराहरू चाहिँ गर्न सक्दा राम्रो हुन्छ, किनभने किसानहरूको त धेरै समस्या छ। उखु किसान, दुग्ध किसान, अन्य फलफुल तरकारी र व्यवसायिक खेतीपाती गर्ने किसानका साह्रै ठुला समस्या छन्। उनीहरूलाई वित्तीय व्यवस्थापन गर्ने कुरा होइन, सामान्य कर्जाहरूको उपलब्धताका विषयदेखि लिएर मल बिउ बिजन सम्मका र बजारका जुन समस्याहरू छन् त्यसलाई तत्काल सम्बोधन गर्न सकिन्छ। पुरै नसके पनि यो किसानहरू, साना र मध्यम किसानहरू ऋणमा चाहिँ डुबेर जुन तपाईँले सहकारी भन्नुभयो त्यो अधिकांश त किसान नै छन् क्या नि। त्यसो भएको हुनाले त्यसको हल चाहिँ गरिदिनुपर्छ र निश्चित रकमभन्दा तलको जुन उनीहरूको ऋण छ त्यसलाई मिना गरिदिनुपर्छ। जसरी मैले चाहिँ अर्थमन्त्री छँदा रामेश्वरजी नै त्यति बेला चाहिँ सचिव हुनुहुन्थ्यो, त्यो साना र मध्यम जुन ऋण छ उहाँहरूको त्यसलाई चाहिँ राज्यले चाहिँ मिना चाहिँ गरिदिएपछि उहाँहरूको हल हुन्छ र यस्तो मिटर ब्याजहरूसँग लिनुपर्ने जुन अवस्था छ त्यसको अन्त्य गरेर राज्यले नै उनीहरूले सुलभ ढङ्गले चाहिँ कर्जा उपलब्ध गराउने ढङ्गले नै जानुपर्छ। यो गर्न सकिन्छ र यो चाहिँ यही सरकारले गर्न सक्छ र गरोस् भन्ने म चाहन्छु। होइन, यो त डेडिकेटेड महसुल त तिर्नु पऱ्यो, फ्रीमा दिए त होइन त। अनि उहाँहरू गरिब होइन, उहाँ खालि उद्योग धन्दाको निम्ति चाहिँ अलि विद्युत आपूर्तिको चाहिँ ग्यारेन्टी होस् भन्नको निम्ति त्यो डेडिकेटेड लाइनहरूको व्यवस्था गरे हो। त्यो पहिलेदेखि नै थियो, त मलाई राम्रोसँग थाहा छ। तर त्यो त उहाँले फ्रीमा दिए त होइन नि त, उसमा दरमा आपूर्तिलाई पो सहज गरिदिए हो। त्यो तेल पनि दिए, घसी पनि दिए भनेपछि विद्युत पनि दिने, पैसा पनि तिर्दिनँ भन्न त पाइँदैन। त्यसैले त्यो चाहिँ उद्यमीहरूले चाहिँ तिर्नुपर्छ। जसको एकदम धेरै छ भने त्यसलाई किस्ताबन्दीमा गएर व्यवस्थापन गर्नुपर्छ, त्यो पैसा त उठाउनुपर्छ। किन राज्यले त करै नउठाएसम्म त जुन सामाजिक सुरक्षाका यत्रा कामहरू छन्, शिक्षा स्वास्थ्यका लगानीका कुरा छन्, पूर्वाधार निर्माण गर्नु छ। हाम्रो उद्यम व्यवसायले पनि सित्तैमा दिए भने त होइन, त्यो हामीले त खालि त्यसको ग्यारेन्टी गरेर आपूर्तिको ग्यारेन्टी गरेर भने होइन, डेडिकेट लाइन भने त। त्यसैले त्यसको पैसा तिर्दैन भन्न उहाँहरूले पनि मिल्दैन। खालि चाहिँ यो राजनीतिक दलका नेताहरूले चाहिँ आफ्नो कमिसन खोरीको निम्ति तिनीहरूबाट चाहिँ यता मिना गर्ने, उता चाहिँ चन्दा चाहिँ त्योभन्दा बढी उठाउने, यिनको धन्दा त त्यहाँ छ नि त। त्यसो भएर तिनले जुन उचाल्छन् हाम्रो उद्यमी व्यवसायीहरू चाहिँ यस्ता चाहिँ ठगहरू भ्रष्टाचारीहरूको चङ्गुलमा पस्नु हुँदैन र त्यो बाँकी रहेको रकम चाहिँ बरु अप्ठ्यारो एकैचोटि अप्ठ्यारो हुन्छ भने किस्ताबन्दीमा तिरेर राज्यलाई समाजलाई सहयोग गर्नुपर्छ उहाँहरूले। यो उहाँको कदम चाहिँ कुलमानजीको कदम सही छ। होइन, अहिले त उहाँहरूलाई जे काम दिएको छ त्यही नै उहाँहरूले गर्नुपर्छ, किन यो अन्तरिम काल छ, धेरैतिर हात हाल्दाखेरि केही पनि गर्न नसक्ने हुन्छ। त्यसैले उहाँहरूले आफ्नो आफ्नो जिम्माको कार्य सम्पादन जिम्मेवारीपूर्वक सम्पन्न गर्ने, बेलैमा निर्वाचन गर्ने काममा उहाँहरू केन्द्रित हुनुपर्छ। तर सँगसँगै त उहाँहरू राजनीतिक प्राणी हुनुको नाताले बहुदलीय लोकतन्त्रमा जो कोही पनि दलमा लाग्न त पाउँछ, त्यस हिसाबले उहाँले दलमा लाग्न पाउनुहुन्छ। मेरो बुझाइ चाहिँ के छ भने सबैले फेरि सानो सानो टुक्रे चाहिँ पुराना दलहरूले जस्तो दोकान थाप्ने, एउटा दुईवटा चाहिँ सांसद जितेर मन्त्री खाने ढङ्गको होइन कि अब चाहिँ यो जुन आन्दोलनले त्यसको माग र त्यसको आकाङ्क्षा अनुसार चाहिँ नयाँ अग्रगामी वैकल्पिक शक्तिहरूको निर्माण चाहिँ गर्नुपर्छ। अब थोरै टुक्रे टाक्रे होइन, मेरो चाहिँ आग्रह चाहिँ एउटै नयाँ वैकल्पिक शक्ति चाहिँ अब बन्नुपर्छ जसले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूको चाहिँ विकल्प दिन्छ। त्यो दिशामा हामी सबै जानुपर्छ र त्यसमा सघाउनुपर्छ र म जस्ता मान्छेहरू उहाँहरूलाई सघाउन हामी चाहिँ तत्पर छौँ। हुन त्यो त हामी अब वैकल्पिक नयाँ शक्ति त्यसो गर्दै गर्दैन। राजनीति यो वैकल्पिक शक्ति भनेको अर्को एउटा पार्टी होइन। वैकल्पिक शक्ति भनेको राजनीतिलाई यसरी राज्य दोहनको साधन गर्ने जुन प्रवृत्ति बढ्यो त्यसलाई अन्त्य गर्नको निम्ति नै नयाँ र वैकल्पिक शक्ति बनाउन खोजेको हो। त्यसले अब हामीले नै फेरि राज्य दोहन गर्ने भने त हामी त राजनीतिक दल भनेका त सामाजिक आर्थिक रूपान्तरणका साधन हुन् र राजनीति भनेको त जनताको सेवा, राज्यको सेवा गर्ने माध्यम हो भन्ने ढङ्गले हामी जाने हो। त्यसले नयाँ र वैकल्पिक शक्तिहरूले चाहिँ पुराना दलहरूले जस्तो दलहरूले चाहिँ एउटा भर्याङ बनाएर सत्तामा पुग्ने, सत्तामा पुगेर दोहन गर्ने र आसेपासेलाई पोस्ने जुन गरियो, भ्रष्टाचारको जरो त त्यही हो। यो त भ्रष्टाचार मुक्त गर्ने भनेर बनेको आन्दोलनले आफै भ्रष्टाचारको बाटो समाधान त भएन। त्यसले भ्रष्टाचार अन्त्य गर्ने भन्ने जुन युवाहरूले आवाज उठाएका छन्, मेरो उहाँहरूसँग आग्रह के हो भने भ्रष्टाचारको कारण के हो, जरो कारण के हो, त्यो पहिले पत्ता लगाउने। त्यो भनेको चाहिँ आर्थिक विपन्नता नै हो, रोजगारीको अभाव नै हो। त्यसैले चाहिँ पार्टीमा लागेर जागिर जस्तो चाहिँ सत्तामा जाने बाटो खोलिदिने जुन राजनीति बन्यो त्यसको अन्त्य गर्ने एउटा। दोस्रो चाहिँ भ्रष्टाचार अन्त्य गर्ने भनेको व्यक्तिले होइन, संस्थाले हो, नियम कानुनले हो। त्यसले बलिया नियम कानुन बनाउने, बलियो चाहिँ अनुसन्धान चाहिँ आयोग बनाउने र बलियो चाहिँ एउटा जनलोकपालको व्यवस्था गरेर सबैको चाहिँ निगरानी गरेर अभियोजन गर्ने र न्यायालयको पनि सुधार गरेर त्यसलाई स्वतन्त्र र सक्षम बनाउने, यसरी चाहिँ हामी जाने हो। त्यस निम्ति वैकल्पिक राजनीतिले चाहिँ पुरानै राजनीतिक दलहरूको बाटो पछ्याउनु हुँदैन र पछ्याउन सक्दैन। राष्ट्रिय सभा त एउटा स्थायी सभाको रूपमा परिकल्पना गरिएको हो। प्रत्येक 2 वर्षमा एक एक तिहाई चाहिँ त्यो परिवर्तन हुँदै जान्छ। त्यसले उसले जिम्मेवारीपूर्वक यो जुन अहिलेको परिवर्तन छ त्यसलाई सघाउ पुर्याउने ढङ्गले जानुपर्छ। त्यसलाई नै फेरि प्रतिशोध लिने, त्योसँग चाहिँ टक्कर लिने ढङ्गले गयो भने उपयुक्त हुँदैन। त्यसैले उसलाई जुन सीमित अधिकारहरू संविधानले दिएको छ त्यो दायराभित्र रहेर आफ्नो काम गर्नुपर्छ र उसले चाहिँ बेलैमा चाहिँ निर्वाचन सम्पन्न गर्नको निम्ति सहयोग गर्नुपर्छ। जेनजी पुस्तालाई म हार्दिक बधाई स्वागत गर्न चाहन्छु। उहाँहरूप्रति म साँच्चै नै अन्तर्हृदयदेखि नै उहाँहरूलाई सफलताको कामना गर्छु। त्यस निम्ति अहिलेको यो आन्दोलनको क्रममा जुन ढङ्गको क्षति हुन पुगेको छ त्यो त अपूरणीय नै छ। त्यसैले शहीदहरूको चाहिँ उचित सम्मान सहित अब नयाँ पुस्ताले चाहिँ राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने दिशातिर उहाँहरू जानुपर्छ। त्यो अहिलेको अनुभवले पनि देखायो। राजनीति त सामान्य खेल खेले जस्तो विषय त होइन रहेछ, यो त एकदम निर्मम हुँदो रहेछ। यहाँ त सत्य र असत्य, ठिक र बेठिक, राम्रो नराम्रोको बिचको त भयङ्कर द्वन्द्व हुँदो रहेछ भन्ने कुरो त घटनाले देखायो। त्यसैले चाहिँ यो राजनीतिक यी नियमहरूलाई बुझेर वैकल्पिक नयाँ राजनीति अगाडि बढाउनुको निम्ति उहाँहरू अगाडि जानुपर्छ र उहाँहरूले जुन यो त्याग र बलिदानबाट जुन नयाँ इतिहास कोर्नु भएको छ त्यसलाई जोगाएर आगामी दिनमा देशको नेतृत्व गर्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुपर्छ, तयारी गर्नुपर्छ। हामी जस्ता पुरानो पिँढीका मान्छेहरूले उहाँहरूलाई सघाउन हामी सदैव तयार हुन्छौँ। होइन, त्यो उमेर समूह भनेको त एउटा कुनै जाति क्षेत्र लिङ्ग होइन, त्यो सबै हो। खालि उनीहरूमा चाहिँ जुन एउटा हुटुटी हुन्छ, नयाँ कुरा सिक्ने जुन जिज्ञासा हुन्छ, गलतको विरुद्ध चाहिँ विद्रोह गर्ने एउटा जुन खालको सोच हुन्छ, त्यसर्थ उनीहरूको भूमिका हो। तर फेरि त्यतिले मात्रै सबै कुरोको समाधान त हुँदैन। किनकि एउटा उनको न्युटनको एउटा प्रसिद्ध भनाइ के छ भने I can see further because I stand on the shoulder of giant भन्थ्यो। मैले अहिले परसम्म देख्ने भनेको चाहिँ एउटा महामानवहरूको काँधमा चढेर हो भन्ने हो। त्यसैले नयाँ पुस्ताले चाहिँ फेरि पुरानो पुस्ताकै काँधमा चढेर अगाडि बढ्ने भन्ने बुझ्नुपर्छ र अहिलेसम्मको इतिहासको सम्मान गर्ने र जुन जेन जी भन्ने पुस्ता छ त्यसो सँगै त्योभन्दा माथिल्लो अर्को जुन पुस्ता छ फेरि 40-45 वर्षसम्मको, त्यसलाई चाहिँ फेरि चाहिँ वाइ पुस्ता भन्ने गरिन्छ। त्यो 45भन्दा माथिको जुन छ अहिलेको छ त्यसलाई चाहिँ फेरि एक्स पुस्ता भन्ने छ। त्यसैले एक्स वाइ जेड यी तिनवटा पुस्ता चाहिँ मिलेर अगाडि बढ्नु नै अबको चाहिँ आवश्यकता चाहिँ हुन्छ। त्यसको नेतृत्व अगुवाई जेलले त गरिहाल्यो विद्रोहको रूपमा। अब अगाडि वैकल्पिक शक्ति निर्माण गर्दा चाहिँ जेड वाइ एक्स यो मूलत तिन पुस्ता चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। अब हामी 70भन्दा माथि नआएका चाहिँ फेरि हामी चाहिँ के भयौँ भने अब त्योभन्दा पनि अगाडि बेबी बुमर्स भन्छन्, त्यो चाहिँ एक्सभन्दा पनि अगाडिको पुस्ता, हाम्रो पुस्ताले चाहिँ अभिभावकत्व चाहिँ दिने हो उहाँहरूलाई। त्यसरी यसरी बुझेर अगाडि बढ्यो भने देश अगाडि बढ्छ र म उहाँहरूलाई त्यही शुभकामना दिन चाहन्छु।